नमस्कार, यो आकाशवाणी खरसाङ हो। प्रादेशिक समाचार सन्ध्या शर्माबाट सुन्नुहोस्। प्रथममा मुख्य समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले भोलि आकाशवाणीबाट मन की बात कार्यक्रम मार्फत देश विदेशका मानिसहरूसित आफ्ना विचार साझा गर्नुहुनेछ। पश्चिम बंगालका मुख्यमन्त्री शुभेन्दु अधिकारीले आज राज्यव्यापी ह्युमन प्यापिलोमा भाइरसको खोप अभियान शुरू गर्नुभयो। राज्यका मुख्यमन्त्रीले राष्ट्रिय स्वास्थ्य मिशन लागू हुने घोषणा गर्नुभएको छ। दार्जीलिङ पहाड़मा अमृत योजना र जीटीएमा भएको कथित धाँधलीको राज्य सरकारले जाँच गराउने भएको छ। र शिक्षा विभाग गोर्खाल्याण्ड क्षेत्रीय प्रशासन शैक्षिक उत्कृष्टता सम्मान पुरस्कार समारोह आज मिरिकमा सम्पन्न भयो। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले भोलि बिहान 11 बजे आकाशवाणीबाट मन की बात कार्यक्रम मार्फत देश विदेशका मानिसहरूसित आफ्ना विचार साझा गर्नुहुनेछ। यो मासिक रेडियो कार्यक्रमको 134औं संस्करण हुनेछ। यो कार्यक्रम आकाशवाणी र दूरदर्शनका समस्त नेटवर्क, एआईआर न्यूज वेबसाइट र news on air mobile app मार्फत पनि प्रसारित गरिनेछ। यसको सोझो प्रसारण आकाशवाणी समाचार, दूरदर्शन समाचार, मन्त्री कार्यालय, सूचना एवं प्रसारण मन्त्रालयको युट्युब च्यानलमा पनि गरिनेछ। आकाशवाणी हिन्दी प्रसारणको लगत्तैपछि यस कार्यक्रमलाई क्षेत्रीय भाषाहरूमा पनि प्रसारित गरिनेछ। पश्चिम बंगालका मुख्यमन्त्री शुभेन्दु अधिकारीले आज राज्यव्यापी ह्युमन प्यापिलोमा भाइरसको खोप अभियान शुरू गर्नुभयो। यस अभियानको उद्देश्य किशोरीहरूलाई सर्भाइकल क्यान्सरदेखि सुरक्षा प्रदान गर्नु हो।
राज्य सरकारले यस अभियान अन्तर्गत लगभग 7,65,000 किशोरीहरूलाई सामेल गर्ने लक्ष्य राखेको छ। अधिकारीहरू अनुसार यो पहल केन्द्र सरकारद्वारा यसै वर्ष सुरु गरिएको राष्ट्रिय एचपीभी खोप कार्यक्रम अनुरूप छ। अभियानको उद्देश्य सर्भाइकल क्यान्सरलाई सार्वजनिक स्वास्थ्यको लागि गम्भीर खतराको रूपमा समाप्त गर्ने दिशामा योगदान दियो। कार्यक्रममा 14 वर्ष पूरा भइसकेकाहरूलाई निशुल्क खोप लगाइनेछ। पात्र किशोरीहरूका लागि क्वाड्रिभ्यालेन्ट गार्डासिल 4 भ्याक्सिनको एक खुराक सरकारी स्वास्थ्य केन्द्रहरूमा उपलब्ध गराइनेछ। राज्य सरकारले यस खोप अभियानको लागि 881वटा सरकारी स्वास्थ्य संस्थानहरूलाई नामित गरेको छ, जसमा मेडिकल कलेज, जिल्ला अस्पताल, महकुमा अस्पताल, राज्य सामान्य अस्पताल तथा खण्ड प्राथमिक स्वास्थ्य केन्द्रहरू सामेल छन्। यसैबीच अभियान अन्तर्गत दार्जीलिङ जिल्ला अस्पतालका साथै खरसाङ अस्पताल र सिलिगुडी जिल्ला अस्पताल गरी 4 सेवा केन्द्रहरू मार्फत खोप सेवा प्रदान गरिनेछ। रोशनी छेत्री, आकाशवाणी समाचार, खरसाङ।
पश्चिम बंगालका मुख्यमन्त्री शुभेन्दु अधिकारीले आज राज्यमा राष्ट्रिय स्वास्थ्य मिशन लागू हुने घोषणा गर्नुभयो। यसका लागि केन्द्र सरकारले 2103 करोड़ रूपियाँ स्वीकृत गरेको छ, जसले राज्यलाई 527 रूपियाँको पहिलो किस्ता प्राप्त भएको छ। कोलकातामा स्वास्थ्य विभागको एक कार्यक्रमलाई सम्बोधन गर्दै मुख्यमन्त्रीले भन्नुभयो, यस योजनाले राज्यमा स्वास्थ्य सेवाको पूर्वाधारलाई सुदृढ पार्न र मानिसहरूलाई राम्रो चिकित्सा सुविधा प्रदान गर्न मद्दत गर्नेछ। केन्द्रबाट प्राप्त हुने रकम स्वास्थ्य प्रणालीलाई थप प्रभावकारी बनाउन प्रयोग गरिने उहाँले बताउनुभयो। मुख्यमन्त्रीले आयुष्मान भारत योजना अन्तर्गत पश्चिम बंगालका 1.36 करोड़ भन्दा अधिक परिवारले स्वास्थ्य सुरक्षाको लाभ पाउने जानकारी दिनुभयो। यस योजनाका माध्यमबाट राज्यको ठूलो जनसंख्यालाई गुणस्तरीय स्वास्थ्य सेवाको पहुँच सुनिश्चित गरिने उहाँले बताउनुभयो। उहाँले राज्यका जिल्ला अस्पतालको निगरानी र स्वास्थ्य सेवाको गुणस्तर अनुगमन गर्न नियन्त्रण कक्षको स्थापना भइरहेको पनि बताउँदै यी नियन्त्रण कक्षहरू मार्फत अस्पतालहरूको कार्यको नियमित समीक्षा गरिनेछ र आवश्यकता अनुसार द्रुत कार्य सुनिश्चित गरिने बताउनुभयो। दार्जीलिङका सांसद राजु गोजमुमो अध्यक्ष विमल गुरुङ, महासचिव रोशन गिरी लगायत पहाड़का 3 विधायक क्रमैले नोमन राई, सोनाम लामा, भरत छेत्रीको टोलीले कलकत्ताको नवन्नामा पहाड़का विभिन्न ज्वलन्त विषयहरूलाई लिएर पश्चिम बंगालका मुख्यमन्त्री शुभेन्दु अधिकारीसँग शुक्रबार उच्च स्तरीय बैठक तथा महत्वपूर्ण भेटघाट गरेका छन्।
पहाड़ में तो हिंदी नेपाली भी बहुत चलता है। आज हमारी हिल एरिया, खूबसूरत हिल एरिया, उसको लेकर बहुत हाई लेवल मीटिंग हुआ। पहाड़ का एमपी एमएलए, हमारी जो घटक है, सब लोग मिलके मीटिंग किया, चीफ सेक्रेटरी लीड किया है।
हमारी जो इम्पोर्टेंट डिपार्टमेंट है, डिस्ट्रिक्ट मजिस्ट्रेट लोग है, हमारी जीटीए का सेक्रेटरी वर्चुअली जुड़ा हुआ है। इसमें बहुत सारा काम पहाड़ में जीटीए के अंदर जो काम करना चाहिए, जो म्युनिसिपैलिटी के अंदर काम करना चाहिए, जो हमारी चुने हुए एमएलए लोग, एमपी लोग का जो काम करना चाहिए एडमिनिस्ट्रेशन का साथ मिलके, वो सब लेकर बहुत विस्तारित बात हुआ। मैं पहाड़ की बासिंदा को नमन करते हुए ये एश्योर करता हूं, पहाड़ की विकास के लिए भारतीय जनता पार्टी का सरकार वचनबद्ध है। हम लोग काम शुरू कर दूंगा, कुछ शॉर्ट टर्म में काम करूंगा और कुछ लॉन्ग टर्म में पहाड़ के लिए जो जो उम्मीद आपका है हमारे ऊपर, वो उम्मीद पूरा करने का काम पश्चिम बंगाल का सरकार, आपके चुने हुए सरकार करेगा। यही बात था।
दार्जीलिङ पहाड़मा अमृत योजना र जीटीएमा भएको कथित धाँधलीको राज्य सरकारले जाँच गराउने भएको छ। मुख्यमन्त्री शुभेन्दु अधिकारीले हिजो नवान्नमा दार्जीलिङका सांसद राजु विष्ट, पहाड़का विधायकहरू, गोर्खा जनमुक्ति मोर्चाका अध्यक्ष विमल गुरूङ र महासचिव रोजन गिरीसितको बैठकपछि पत्रकारहरूलाई सम्बोधन गर्दै उक्त कुरा भन्नुभयो। उहाँले मिरिक, खरसाङ र कालेबुङ नगरपालिकामा भएका अनियमितताको पनि जाँच गरिने बताउनु भएको छ। यसका लागि राज्यका सम्बन्धित नगरपालिका सचिव र गृह सचिवले चाँडै दार्जीलिङको भ्रमण गर्ने उहाँले बताउनुभयो। मुख्यमन्त्रीले सम्बन्धित महकुमा शासकहरूले चुनाव नभइन्जेल यी नगरपालिकाहरूको प्रशासकको रूपमा काम थालेको बताउनुभयो। उहाँले दार्जीलिङ पहाड़का बन्द 10वटा चिया बगानहरूलाई खोलाउने तथा त्यहाँका श्रमिकहरूको हित रक्षा गरिने पनि बताउनुभयो। उहाँले तराई, डुवर्स र दार्जीलिङ पहाड़का चिया श्रमिकहरूले न्याय पाउने विश्वास दिलाउनुभयो। उहाँले कालेबुङमा एउटा मेडिकल कलेज खोलिने र यसका लागि कालेबुङ जिल्ला शासकलाई स्थानीय विधायक र सांसदसित परामर्श गरी जमिन चिन्हित गर्ने निर्देश दिएको बताउनुभयो। समाचार आकाशवाणी खरसाङबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKurseang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ।
सबके लिए सामाजिक सुरक्षा अटल पेंशन योजना, मोदी जी का संकल्प।
योजना उन नौजवानों के लिए है ताकि आप जब 60 साल के होंगे, आपको कभी किसी के सहारे की जरूरत न पड़े, आप अपना बुढ़ापा भी गौरव के साथ बिता सको।
अब तक इस योजना से 8 करोड़ 85 लाख से अधिक लाभार्थी जुड़ चुके हैं। अगर आप भी 18 से 40 साल की उम्र के हैं तो मासिक अटल पेंशन सहित तीन गारंटीड फायदों के लिए अपनी बैंक शाखा से संपर्क करें।
अब रहल समाचार। विशेष सूचनाका आधारमा एनजेपी थाना पुलिसले प्रतिबन्धित कफ सिरपको 4500 बोतलको साथमा साथै 3 जनालाई पक्राउ गरेको छ। जानकारीका अनुसार हिजो राति सिलिगुडी जलपाइगुडी राष्ट्रिय राजमार्गको फुलबारी नजिकै जियागञ्ज क्षेत्रमा पुलिसले एउटा सानो मालवाहक गाड़ीलाई रोकेको थियो। खान तलासीका क्रममा गाड़ीबाट 30वटा कार्टुन बरामद भएको र त्यसमध्ये करिब 4500 बोतलमा प्रतिबन्धित कफ सिरपको बोतल फेला परेको थियो। पुलिसको प्रारम्भिक अनुमानमा बरामद कफ सिरप सिलिगुडीमा अवैध रूपमा आपूर्ति गर्ने योजना बनाइएको थियो। बरामद गरिएको कफ सिरपको बजार मूल्य लाखौं रूपियाँ रहेको बताइएको छ। पुलिसले आरोपी विरूद्ध सम्बन्धित धारा अन्तर्गत मुद्दा दर्ता गरेको छ। तृणमूल कंग्रेस सरकारको समयमा महिला सञ्चालित लक्ष्मी भण्डार योजनामा ठगीको एउटा अचम्मलाग्दो घटना सार्वजनिक भएको छ। मुर्शिदाबाद जिल्लाको रघुनाथगंज क्षेत्रमा एक युवकमाथि यो योजनाको मासिक अनुदान रकम 7वटा अलग अलग खातामा पुर्याइएको आरोप लागेको छ। पुलिसले शुक्रबार राति आरोपित युवकलाई पक्राउ गरेको छ। पक्राउ परेका आरोपीको पहिचान तारुल रहमान रहेको छ। उनी मुर्शिदाबाद जिल्लाको रघुनाथगंज 2 ब्लकको जोतकमल ग्राम पञ्चायत अन्तर्गत उस्मानपुर गाउँका बासिन्दा हुन्। आरोप छ कि उनले महिलाहरूको नाममा आवेदन फारम भरेर उनीहरूको बीचमा आफ्नो ब्याङ्क खाता नम्बर दर्ता गरेर लक्ष्मी भण्डार योजनाको रकम प्राप्त गरिराखेका थिए। यसैबीच अहिले पुलिसले घटनाबारे थप अनुसन्धान गरिरहेको छ। यो कथित ठगीमा अरू को को संलग्न छन् र यो ठूलो नेटवर्कसँग जोडिएको छ कि छैन भनेर पत्ता लगाउन भइरहेको छ। अनुसन्धान निकायले सम्बन्धित ब्याङ्क खाता र कागजातको पनि छानबिन गरिरहेका छन्। लक्ष्मी भण्डार योजनामा अनियमितता निरन्तर बढ्दै जाँदा प्रशासनको अनुगमन प्रणाली र लाभार्थी प्रमाणीकरण प्रक्रियामाथि गम्भीर प्रश्न उठेको छ।
राज्यमा सत्ता परिवर्तन भएसँगै दार्जीलिङ पहाड़को विभिन्न स्थानहरूबाट पहाड़को सत्तारूढ़ पार्टी भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाबाट निर्वाचित भएका प्रतिनिधिहरू भटाभट राजीनामा दिन थालेका छन्। यसै क्रममा राज्यकै सबैभन्दा ठूलो खण्ड दार्जीलिङ पुलबजार खण्डका विभिन्न ग्राम पञ्चायतबाट निर्वाचित भएका 15 जना पञ्चायत समिति सदस्यहरूले पार्टी अध्यक्षलाई एक सामूहिक पत्र पठाउँदै भागोप्रमो पार्टीलाई परित्याग गर्ने घोषणा गरेका छन्। उनीहरूले पार्टीबाट राजीनामा दिनुको कारण व्यक्तिगतसँगै विभिन्न कारणहरू रहेको बताएका छन्। भारतीय जनता युवा मोर्चा दार्जीलिङ जिल्ला समितिले दार्जीलिङमा फैलिँदै गएको अवैध जुवा तथा गेमिङ गतिविधि रोक्न सदर थाना समक्ष हस्तक्षेपको मागसहित निवेदन दिएको छ। समितिका अनुसार शहरका विभिन्न क्षेत्रमा जुवा सम्बन्धी क्रियाकलाप बढ्दै जाँदा सामाजिक अनुशासन कमजोर हुँदै गएको र धेरै परिवार आर्थिक समस्यामा परेको छ। विशेष गरी युवा पुस्तामाथि यसले गम्भीर मानसिक प्रभाव पारिरहेको बताइएको छ। समितिले पेपर लटरी, अनलाइन गेमिङ, तास खेल र ज्याकपट जस्ता गतिविधिमाथि कड़ा निगरानी राखी कानूनी कार्यवाही गर्न आग्रह गरेको छ। साथै स्वास्थ्य सामाजिक वातावरणका लागि आवश्यक जानकारी प्रशासनलाई उपलब्ध गराउन तयार रहेको जनाएको छ। गोप्य सूचनाको आधारमा सुकुना रेन्ज दार्जीलिङ वन्यजन्तु डिभिजन वन्यजन्तु अपराध नियन्त्रण ब्यूरोको सीमावर्ती इकाई सिलगढी तथा जल्दापाडा आरआरटी रेन्जको संयुक्त टोलीले कालचिनी थाना अन्तर्गत पर्ने दक्षिण सताली क्षेत्रमा विशेष अभियान सञ्चालन गरेको थियो। अभियानका क्रममा राष्ट्रिय राजमार्ग 317मा मोटरसाइकललाई रोकी जाँच गर्दा करिब 900 ग्राम तौलको हात्तीको दाँत र साम्बर हरिणको सिङ बरामद गरिएको अधिकारीहरूले जनाएका छन्। घटनामा संलग्न रहेको आरोपमा अलिपुरद्वार जिल्लाको दक्षिण पाटका पारा निवासी दुईजना पक्राउ गरिएको छ। प्रारम्भिक अनुसन्धान अनुसार बरामद सामग्री असमबाट ल्याई भूटान सीमावर्ती जयगाउँ क्षेत्रमा बिक्रीका लागि लैजाँदै गरिएको खुलासा भएको छ। पक्राउ परेका दुवैलाई अलिपुरद्वार अदालतमा पेश गरिएकोमा अदालतले न्यायिक हिरासतमा पठाएको छ। घटनाबारे थप अनुसन्धान जारी रहेको वन विभागले जनाएको छ। देशभरिका विभिन्न राज्यहरूमा बसोबासो गर्ने जातिहरूलाई एकै मञ्चमा ल्याउँदै उनीहरूको हक तथा अधिकारको जगेडा गर्ने उद्देश्यले उत्तर प्रदेश राज्यको आगरामा जनजाति सुरक्षा मञ्चको सर्वभारतीय कार्यक्रममा सामेल आयोजना गरिएको छ। उक्त कार्यक्रममा दार्जीलिङबाट लिम्बू तथा राई जातिले भाग लिएका थिए भने कालेबुङबाट लेप्चा लगायतका जातिले भाग लिएका थिए। यसैबीच यस ऐतिहासिक कार्यक्रममा लिम्बू जातिलाई प्रतिनिधित्व गर्दै नयाँ नोरका लिम्बूहरू आगरा पुगेका थिए। स्थानीय शिव शेर्माको नेतृत्वमा गएको टोलीले सम्मेलनमा देशभरका जनजातिहरू, संस्कार, संस्कृति लगायतको बारेमा थप जानकारी प्राप्त गरेका थिए भने लिम्बूहरू देशका खाँटी जनजाति रहेको स्पष्ट संकेत दिए। पश्चिम बंगालमा जनगणना अभ्यास 1 अगस्तदेखि शुरू हुने तय भएको छ। मुख्यमन्त्री शुभेन्दु अधिकारीले हिजो राज्य सचिवालय नवन्नामा आयोजित पत्रकार सम्मेलनमा यो घोषणा गर्नुभयो।
उहाँले जनगणना प्रक्रिया अगस्त 2026मा शुरू भएर फरवरी 2027सम्म जारी रहने बताउनु भएको छ। जनगणना अभ्यासमा सक्रिय रूपमा सहयोग गर्न राज्यका सबै नागरिकहरूलाई अपील गर्नुहुँदै मुख्यमन्त्रीले यो प्रक्रिया देश र राज्य दुवैका लागि अत्यन्त महत्वपूर्ण रहेकोमा जोड दिनुभयो। उहाँले भन्नुभयो, पश्चिम बंगालको जनसांख्यिकी प्रोफाइल विशेष महत्व राख्छ, किनकि राज्यले बंगलादेशसँग लगभग 1600 किलोमिटर लामो सीमा साझा गर्दछ। उहाँले जोड दिनुभयो, केही सीमा क्षेत्रहरूमा बार लगाउने अभाव र सीमा सुरक्षा बललाई जमिन उपलब्ध गराउन अघिल्लो सरकारले असफलताका कारण राज्यको जनसांख्यिकीमा परिवर्तन आएको छ। साना नम्बर, आकाशवाणी समाचार खरसाङ।
शिक्षा विभाग गोर्खाल्याण्ड क्षेत्रीय प्रशासन शैक्षिक उत्कृष्टता सम्मान पुरस्कार समारोह 2026 आज मिरिकको गोपाल योञ्जन भवनमा सम्पन्न भयो। गोर्खाल्याण्ड क्षेत्रीय प्रशासनका प्रमुख कार्यपाल अनित थापाको प्रमुख आतिथ्यमा सम्पन्न उक्त समारोहमा जीटीए सभाका उपाध्यक्ष राजेश चौहान, शिक्षा विभागका कार्यकारी सभासद सञ्चवीर सुब्बा, डीआई दार्जीलिङ राजीव प्रामाणिक, जीटीए शिक्षा विभागका कार्यकारी निर्देशक मनोमेन्द्र मोदक, कार्यकारी सभासद अरूण सिग्जी, सभासदहरू मिलेश राई, परेश तिर्की लगायत अन्य अतिथिहरूको प्रमुख रूपमा उपस्थिति रहेको थियो। जीटीए शिक्षा विभागको आयोजनामा अनि हेडमास्टर एसोसिएसन अनि संयुक्त माध्यमिक शिक्षक संगठनको सम्पन्न समारोहमा सरकारी विद्यालयमा अध्ययनरत विद्यार्थीहरूलाई प्रोत्साहन जगाउन, मेधावी विद्यार्थीलाई सम्मान जनाउन।
माध्यमिक अनि उच्च माध्यमिक परीक्षामा टप 10 मा आउने मेधावी विद्यार्थीहरूलाई मोमेन्टो प्रमाणपत्र प्रदान गरियो। यो समाचार युट्युबमा @AIRKersiang मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्तमा मुख्य समाचार पुनः एकपल्ट। प्रधानमन्त्री नरेन्द्र मोदीले भोलि आकाशवाणीबाट मन की बात कार्यक्रम मार्फत देश विदेशका मानिसहरूसित आफ्ना विचार साझा गर्नुहुनेछ। पश्चिम बंगालका मुख्यमन्त्री शुभेन्दु अधिकारीले आज राज्यव्यापी ह्युमन प्यापिलोमा भाइरसको खोप अभियान शुरू गर्नुभयो। राज्यका मुख्यमन्त्रीले राष्ट्रिय स्वास्थ्य मिशन लागू हुने घोषणा गर्नुभएको छ र शिक्षा विभाग गोर्खाल्याण्ड क्षेत्रीय प्रशासन शैक्षिक उत्कृष्टता सम्मान पुरस्कार समारोह आज मिरिकमा सम्पन्न भयो। प्रादेशिक समाचार पूरा भयो। अघिल्लो समाचार लिएर हामी बेलुकी 7:50 मा उपस्थित हुनेछौँ। सुन्दै गर्नुहोस् आकाशवाणी।